ओइ ओइ ओइ, छिटो छिटो, ओइ छिटो छिटो, बढी बढी, छिटो छिटो छिटो। ऊ अर्को कहाँ पुगिसक्यो? भयो अब भयो, ऊ त भिड छ, भिड।
यहाँ खल्डा खुल्टुक रहेछ, चाकै दुख्यो।
के तिमी जाऊ त। के अरे, के
सिलिपिटी। तपाईँ पास अर्को जाइयो यता।
हजुर, यहाँ थोरै नै लाग्यो।
कतिको धुलो लाग्यो सिलिपिटी खेल्दा तपाईँलाई?
ल ल ल,
मेरो फोन चाहिँ कम्पलसरी भयो फेरि,
रेडी। अँ, अरू नभए पनि दुईवटा फोन चाहिँ।
अर्को चाहिँ नभए पनि हुन्छ।
समीक्षा
म गर्छु नि भ्लग।
लु गर नि त, लु छिटो न, चाबी लगाउनु
होइन तपाईँहरूको
Hello, good मर्निङ.
पुरै
कसको लगाइस् फेरि?
कति चाम्रो हौ।
ल्याएर थुक्क पायो।
अनि ल्याएको थियो भन्नु थियो त, श्यामाले सिलाइदिनु भयो, कति छोटो हेर्नु, छोटो सिलाइदिनु भयो क्या, छोटो अलिक माथि।
तेरो र मेरो रेड रेड, समीक्षा र मेरो रेड रेड मफलर खतरा हुँदो रहेछ क्या। खै त अहिले म बाहिर जान्छु। खतरा राति भइरहेछ है, राति र बिहान त भइसक्यो, उज्यालो चाहिँ छैन। कति बजीसम्म गीत बजायो हिजो यार साइकोहरूले?
खै 12।
निद्रा नपुगेर हो क्या आँखा यस्तो भएको, अनुहार यत्रो सुनिएर।
ए उयो ल्याउनु पर्ने रहेछ भन्नु।
ल बोल्नु न मिका दाजै भ्लगमा, कता हिँड्नु भएको तपाईँ चाहिँ अहिले यतिखेर?
हामी अहिले सैलुङ डाँडा जाँदैछौँ, कसैलाई नभन्ने सनराइज हेर्नु जानु लागेको।
यो कुरा गोप्य है, कोही हिँडेको छैन, हामी मात्र यार इन्ट्रेस्टेड।
खै यो कुरा गोप्य नै राखौँला।
होइन।
कोही गएको छैन अरे, सब गइसके, बस खाली,
अगाडि पुगिसक्यो।
ए ए ऊ त्यतातिर मान्छे नि गइरहेको रहेछ तर देखिँदैन रहेछ है।
गाडी खाली।
ए हामी मात्र होला भनेको त यार हुँदो पो रहेछ नि त जाने म।
खोइ त्यो आशा पो आएन त। फुत्तै निस्किहालेछ, अलिकति पाइएन। हेलो नमस्ते सबैजनालाई। म मेरो बाचालाई स्मरण गर्दै यो दोस्रो भिडियो लिएर म चाहिँ तपाईँहरू कहाँ आएको छु। मैले पहिलो भिडियोमा तपाईँहरूसँग एउटा बाचा गरेको थिएँ। दोस्रो भिडियोमा चाहिँ म यो मिनी ग्रेट वाल र सैलुङको बारेमा कहाँबाट जाने, कसरी जाने, के बाटो जाने र कहाँ बस्ने, कति पैसा लाग्छ भन्ने कुराहरूको सम्पूर्ण जानकारी चाहिँ दिन्छु भनेको थिएँ र त्यही जानकारी लिएर चाहिँ तपाईँहरू कहाँ आएको छु। कुरा यताउति बाङ्गो टिङ्गो होइन, सिधा सिधी गरौँ। तपाईँहरूसँग सैलुङ अथवा मिनी ग्रेट वाल जानको लागि चाहिँ 3500 रुपियाँ चाहिँ ठिक पारेको हुनुपर्दो रहेछ। 3500 मध्येमा तपाईँहरूले 650 ट्याक्क छुट्याएर तपाईँहरूले चाहिँ खुरुरुरु कहाँ जानुहोस् भन्दाखेरि कोटेश्वरको जडीबुटीको ठ्याक्कै अपोजिटमा चाहिँ एउटा बस पार्क छ। त्यो बस पार्कमा गएर चाहिँ तपाईँहरूले दाइ दाइ भनेर सैलुङ जाने टिकट काट्नुभयो भने चाहिँ गल्ती गर्नुभयो।
त्यहाँनिर चाहिँ तपाईँहरूले के भनेर टिकट काट्नु पर्यो भन्दाखेरि सैलुङको कालापानी जाने बसको टिकट दिनुहोस् भन्नुपर्छ। त्यहाँबाट चाहिँ बसको टिकट लिएर तपाईँ घर फर्किनुहोस् र बिहान 5 बजे चाहिँ बस पार्कबाट बस छुट्छ। यसर्थ 5 बजे तपाईँ बस पार्क पुगिसक्नुपर्छ र बस चढ्नुहोस् र तपाईँ खुरुर बस चढेर गएपछि 12 बजेभित्रमा चाहिँ तपाईँको कालापानीको बस स्टपमा पुगिसक्नुहुन्छ। त्यो बस स्टप चाहिँ ठ्याक्कै मिनी ग्रेट वालको स्टार्टिङ पोइन्टमै त्यो बस पार्क छ र बस पार्कमै फेरि त्यहाँको सुन्नमा आएको सैलुङकै सबैभन्दा राम्रो होटल छ। त्यो होटलमा चाहिँ तपाईँको पर पर्सन 1200 लिन्छ। 1200मा चाहिँ तपाईँको त्यहाँनिर चिया सिया भइगयो होइन, अनि डिनर भयो, अनि बिहानको ब्रेकफास्ट चाहिँ इन्क्लुड हुन्छ। त्यहाँ जानुहोस्, रुम छान्नुहोस्, हेर्नुहोस्, सामानहरू राख्नुहोस्, फ्रेस हुनुहोस् होइन, हल्का ब्रेकफास्ट लिएर चिया सिया लिएर तपाईँहरू कहाँ जानुहोस् भन्दा मिनी ग्रेट वाल हुँदै सैलुङ जान सक्नुहुन्छ। सैलुङमा गएर तपाईँहरूको बेलुकाको सनसेटको दामी भ्यू हेर्नुहुन्छ। दामी भ्यू हेरिसकेपछि तपाईँहरू रमाइलो गर्दै तल होटलमा जानुहोस्। होटलको दाईहरूले तपाईँहरूको निम्ति क्याम्प फायर गरेर डिनर रेडी गरेर पर्खिराख्नु भएको हुन्छ। फ्रेस फ्रेस हुनुहोस्, डिनर सिनर खानुहोस्, क्याम्प फायर गर्नुहोस्, रमाइलो गर्नुहोस्, सुत्नुहोस्। सुतिसकेपछि बिहान फेरि 4:30 बजी उठ्नुहोस् र तपाईँहरू लाग्नुहोस् आँखा मिच्दै कहाँ भन्दाखेरि सैलुङमा सनराइज हेर्नको लागि। बिहानको बाटो चाहिँ यति रमाइलो हुन्छ क्या, बाटो वरिपरि त्यो शीत परेर तुसारो परेर सेतै हुन्छ क्या। अनि सुतारो क्र्याप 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 टेक्दै तपाईँहरू सैलुङ पुगेर सनराइज हेर्नुहोस्। सनराइज हेरेर रमाइलो गरेर 9:30 बजेभित्रमा होटलमा फर्किसक्नुहोस्। होटलमा फर्किसकेपछि चाहिँ तपाईँहरू ब्रेकफास्ट रेडी हुन्छ तपाईँहरूको लागि। ब्रेकफास्टहरू रेडी, फ्रेस फ्रेस भएर ब्रेकफास्ट लिनुहोस्। ब्रेकफास्ट लिएर काठमाडौँ फर्किनको लागि तपाईँहरू रेडी हुनुहोस्। त्यहाँबाट चाहिँ 11 बजे चाहिँ त्यहाँबाट गाडी हिँडिसक्छ होइन। 11 बजेको गाडी तपाईँले छुट्याउनु भयो भने चाहिँ तपाईँहरू फेरि नेक्स्ट डेको गाडी कुर्नुपर्छ। तपाईँहरूलाई सैलुङ आउनु मन छ भने चाहिँ जानकारीलाई चाहिँ यो भिडियो सेभ गरेर राख्नुहोस् र साथीहरूलाई सेयर गरिदिनु होला। हस् त, धन्यवाद। Have a good day. Video अझै बाँकी छ, अन्तिमसम्म हेरिदिनु होला।
ओइ
ओइ ओइ ओइ ओइ ओइ, छिटो छिटो, ओइ छिटो छिटो, बढी बढी, छिटो छिटो छिटो।
गुजा गुजा गुजा
त्यो गु होइन हौ,
गुजा भन्छ।
त्यो गु। ल ल ल
अनि नजिक लिएर
ल, आसापले सबलाई घचारे।
यहाँ पख, एकछिन पक्ने, तिम्रो घाँटीमा बेर त
लु ल
मिका दाइले दिन्छ यो दाइ।
3 2 1 go।
ए
वाह, ऊ अर्को कहाँ पुगिसक्यो। भयो अब भयो, ऊ त भिड छ,
यहाँ खल्टा खुल्टुक रहेछ, चाकै दुख्यो।
त्यही भयो भयो।
भिड छ, भिड ऊ त।
खोइ खोइ अब यता
हालत हेर्नु न यहाँ पछाडि।
धुलो त।
मुना दिदी हो गुमा त।
म त हिँड्न सक्दिनँ।
हट।
ल्या के छ? छ्या।
एन्सियन्ट चप्पल चप्पल हो त्यो हाम्रो पुर्खा।
पख नासा, मलाई तान न।
ल आउनु।
अब चाहिँ हामी सन सेट पनि हेऱ्यौँ हिजो, सनराइज पनि हेऱ्यौँ, भिडियोहरू पनि खिच्यौँ। अब घर फर्किँदै।
निका दाइ अगाडि आउनु न, म इन्टरभ्यू लिन्छु सबैको।
को अवस्था यस्तै छ हजुर।
कस्तो लाग्यो सिलिपिटी खेल्दा तपाईँलाई?
एकदमै मजा आयो, त्यही हो, एकदमै धेरै
कतिको रमाइलो भयो
के के अरे के फिल्म?
धेरै। सिलिपिटी
सिलिपिटी? तपाईँ 500 अर्को चाहियो यता।
हजुर, यहाँ थोरै नै लागिरहेछ, टकटकाउनु पर्नेछ।
कतिको धुलो लाग्यो सिलिपिति खेल्दा तपाईँलाई? तपाईँलाई कस्तो फिल भइरहेछ?
यहाँ यस्तो फिल भइरहेछ, यहाँ हेर्नु न, ज्याकेट तानेर टोपी तानेर।
आसामलाई कस्तो फिल भइरहेछ? मलाई लातिले, मलाई
सिलिपितीको त म त लिडरै हो नि, अध्यक्षै मै परेँ। अब त्यो रमाउने र ए
बाँदर जस्तो फिल आइरहेछ अरे उसलाई।
गाह्रो पर्यो
बिचमा
आसामलाई बाँदर जस्तो फिल।
एकछिन न इन्टरभ्यू लिनु देऊ मलाई, एकछिन।
अब यो जूको जनावरहरूलाई चाहिँ अलिकति नलिरहेको भए अलिक सजिलो हुने रहेछ हामीलाई पनि।
उसले अघि मलाई एकछिन एकछिन म बोल्छु। मलाई लात्तीले बङ्का बङ्का हाल्दै लियो भने चाहिँ लात्तीले बङ्का बङ्का हालिरहेछ।
लात्तीले हान्नु त खोजेको होइन, तर सिलिपितीमा अलिकति छिटो छिटो गएको क्या, त्यसैले चाहिँ
के पिटी लिएर
तपाईँले क्यामेरामा रेकर्ड गर्दा कस्तो लागिरहेछ?
मलाई त रमाइलो भन्दा पनि यो बहिनीहरूको ज्यान जोखिममा पर्ला जस्तो लागिरहेको थियो,
तर पनि हाँस्नु चाहिँ छोडिन होइन।
तर पनि अब कन्टेन्टको लागि खिच्नै पर्यो।
हामी दाइ म पनि पछाडि भन्नु न।
म त बिर्कोमा चिपेर झन्डै ज्यान गएको।
बिर्कोमा चिप्लेर के यति हिँडिबस्नु।
के तिमी जाऊ त त्यो।
म त हिँड्नै सक्दिनँ भाइ साँच्चीकै।
आज चाहिँ हामी जोरढुङ्गे महादेवबाट सिलिपिति खेल्दै झऱ्यौँ र अफियाको मफलर हराउने प्र्याङ्क गरेको मिका दाइ नै प्र्याङ्क हुनुभयो।
कस्तो मजाको डाँडै डाँडा है, सुरुरु
आज चाहिँ राम्रो देखेको है।
108वटा, 108।
कुरा पनि
अँ त्यो खिच्नु न मिका दाइ स्याडो। मिका दाइ
ल
मैले होइन
स्याडो
त्यो त फोनले जुम गरेर खिच्नुपर्छ।
लु न लु लु।
त्यहाँ प्लेन उडेको हेर न त्यहाँ।
जान्छ यहाँबाट त चाक बजाइदियो नि।
के भएछ?
समीक्षा एकचोटि प्लिज, समीक्षा एकचोटि प्लिज, एकचोटि प्लिज
प्लिज भन्छ र के?
प्लिज। फर्स्ट टाइम है।
याक चाहिँ केटा, चाउरी चाहिँ केटी होला नि त। यो केटा रहेछ, त्यहाँले याक होला। याक पनि हेऱ्यो, सबै कुरा हेरियो, सैलुङको रमणीय दृश्यहरू पनि हेरियो। अब चाहिँ ट्याक्क साथले हामी फेरि आफ्नो वासस्थान होटल फर्किनेछौँ। त्यसपछि फेरि 11 बजेको गाडीबाट फेरि हामी काठमाडौँतर्फ जानेछौँ। हाम्रो आजको यात्रा, हिजोदेखिको यात्रा आज यहीँ टुङ्ग्यो। गाइस, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thank you, धन्यवाद सबै त्यसको लागि।